ल आज हामी फेरि पनि टेन्डर सिट लिएर आएको छौँ। योभन्दा अगाडि हामीले कस्ट सिटको भिडियो पनि बनाइसकेका छौँ र योभन्दा अगाडि एउटा टेन्डर सिट पनि राखिसकेका छौँ। फेरि हामीले टेन्डर सिटलाई कन्टिन्यू गर्ने चाहिँ जमर्को गरिरहेका छौँ र अब यहाँनिर हामी गिभन इन्फर्मेसनमा जान्छौँ। यहाँनिर तपाईँलाई टेन्डर सिट गर्दा कस्ट सिट र टेन्डर दुवै चाहिन्छ, किनभने कस्ट सिट भनेको पास्ट इयरमा एउटा म्यानुफ्याक्चर कम्पनीले गुड्स प्रडक्सन गर्दाखेरि के कति खर्च गर्यो, त्यसैको एउटा आधारमा चाहिँ अपकमिङ डेजमा कति खर्च लाग्न सक्छ हैन, हाम्रो बजेटले सक्छ त्यो खर्चलाई मेन्टेन गर्न सक्छ कि सक्दैन, मार्केटमा सामानको डिमान्ड कस्तो छ हैन, कस्टमरको बिहेभियर कस्तो छ, कम्पिटिटर्सहरूको प्लानहरू कस्तो छ हैन, उसले कस्तो स्ट्राटेजीहरू मार्केटमा लिएको छ, सबै कुरालाई बुझेर जानेर हैन, मार्केटमा हाम्रो सामानको डिमान्डहरू बुझेर अपकमिङ टाइमलाई हामीले जुन प्लान गर्छौँ त्यसलाई टेन्डर भन्छ। यहाँनिर हामीलाई गिभन इन्फर्मेसनमा केही कस्टहरू दिएको छ। त्यसमा चाहिँ एउटा डाइरेक्ट मटेरियल भनेर प्रिभियस टाइमको, यो चाहिँ माथि यो तपाईँलाई प्रिभियस टाइमको दिन्छ। डाइरेक्ट मटेरियल भनेर प्रिभियस टाइममा 2,50,000को मटेरियल युज गरेको छ र लेबरलाई त्यो फ्याक्ट्रीमा काम गर्ने लेबरले प्रिभियस टाइममा प्रडक्सन गर्दा 1 लाख पैसा लगेको छ र वर्क भनेको फ्याक्ट्रीभित्र सामान बनाउँदाखेरि फ्याक्ट्रीको खर्च 50,000 भएको छ र एडमिनिस्ट्रेटिभ भनेको चाहिँ अफिसभित्र गरेको खर्च चारवटा। यहाँनिर हामीलाई चार किसिमको खर्च दिएको छ जुन कस्टको हो। यहाँनिर कहिलेकाहीँ तपाईँलाई सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेर दिन सक्छ, यो क्वेसनमा दिएको छैन। र अनि तपाईँलाई तल आएर के इन्फर्मेसन दिएको छ भने the industry wants to estimated the total cost and its selling price for next lot of coming टाइमको लागि उसले प्रडक्सन गर्दा टोटल कस्ट कति लाग्न सक्छ र त्यो एउटा सामानलाई उसले कतिमा बेच्न सक्छ भन्ने कुराको इस्टिमेट गर्दैछ है। र त्यसको लागि यसले के के दिएको छ हामीलाई इन्फर्मेसनमा भन्दाखेरि अपकमिङ टाइमको लागि पहिला चाहिँ यसले 2,50,000को मटेरियल लिएको थियो भने अब चाहिँ 50,000 मात्र लिने, पहिलाको भन्दा कम प्रडक्सन गर्ने भनेको छ। किन कम प्रडक्सन गर्ने भन्दा मार्केटमा डिमान्ड कम छ होला अथवा पहिलाको स्टक छ होला, त्यसले गर्दा यसले कम मटेरियल लिने, कम प्रडक्सन गर्ने, कस्ट पनि त्यही अनुसारको प्लान गरिरहेको छ यसले। र अपकमिङ टाइमको लागि चाहिँ मटेरियल 50,000 र डाइरेक्ट लेबरलाई चाहिँ 50,000 तिर्ने। यहाँनिर क्यारिज अन पर्चेज भनेको यो मटेरियल कस्ट नै हो, यो मटेरियल किनेर ल्याउँदा गाडीको भाडा लाग्छ, यो मटेरियल चार्ज हो। यो मटेरियल किनिसकेपछि हामीले कहीँ कतै मटेरियल किन्न गयो भने मलाई किन्नुहोस् म तपाईँको स्टोरसम्म जान्छु त भन्दैन नि त मटेरियलले होइन। मटेरियल किनेर ल्याउँदाखेरि गाडीको भाडा लाग्छ, त्यो मटेरियलकै कस्ट हो। र पहिला हामी गरौँ यहाँ कस्ट सिट जुन प्रिभियस टाइममा दिएको छ हामीलाई कस्ट सिट। मेन एउटा म्यानुफ्याक्चर कम्पनीलाई गुड्स प्रडक्ट गर्नको लागि 5 किसिमको कस्टहरू लाग्ने गर्छ। तल त्यो 5वटा कस्टमध्ये हामीलाई जम्मा 4वटा मात्र कस्ट दिएको छ। ल कस्ट सिट भनेको प्रिभियस टाइममा प्रडक्सन गर्दा लागेको खर्च है त, पर्टिकुलर्स अमाउन्ट दुईवटा कलम बनाइदिन्छ, सिङ्गल एउटा कलम बनाइदिन्छ। अब यसमा हामीले पहिला चाहिँ यो प्रडक्सन बनाउँदाखेरि यो प्रडक्टभित्र कति कस्ट लाग्यो भनेर सम्पूर्ण कस्ट यसैमा एड गर्यो भने यसको कस्ट मात्र निकाल्यो भने त्यसलाई प्राइम कस्ट भन्छ। प्राइम कस्ट भनेको प्रडक्सनसँग कनेक्सन भएको कस्ट है त। यहाँनिर के के दिएको छ भन्दा प्रिभियस टाइममा मैले त्यहाँ सर्कल गरेर राखेको छ। ल डाइरेक्ट मटेरियल भनेर प्रिभियस टाइममा प्रडक्सन गर्नको लागि यसले हामीलाई 2,50,000 बराबरको मटेरियल प्रडक्सन गराएको छ प्रिभियस टाइममा। ल प्रडक्सन गर्नको लागि 2,50,000 बराबरको मटेरियल युज गरेको छ जुन कन्ज्युम गरेको छ। र त्यही मटेरियल बनाउने क्रममा लेबरले चाहिँ कति चार्ज लिएको रहेछ भन्दा ल 1 लाख चाहिँ लेबरले चार्ज लिएको रहेछ। ल लेबरले 1 लाख। अब यहाँनिर हाम्रो कस्ट भयो 3,50,000। यो भनेको प्रडक्सनसँग कनेक्सन, जुन कस्ट चाहिँ प्रडक्सनसँग कनेक्सन छ त्यो प्रडक्सनसँग कनेक्सन भएको कस्टलाई चाहिँ प्राइम कस्ट भन्छ ल हाम्रो। ल प्राइम भनेको प्रडक्टभित्र मात्र लागेको खर्च। ल दुईटा कस्ट, प्राइम कस्ट भनेको मटेरियल, लेबर, अरू डाइरेक्ट छ भने डाइरेक्ट एक्सपेन्सेस तिनीहरू है त। अब फ्याक्ट्रीभित्र अब हामीसँग मटेरियल पनि छ, यदि लेबर पनि छ भने ती दुईटालाई प्रडक्सनको लागि हामी फ्याक्ट्रीमा पठाउँछौँ होइन। अब फ्याक्ट्रीमा फेरि हाम्रो खर्च हुन्छ, फ्याक्ट्रीमा हामीले मसिन चलाउँछौँ, मसिनको चार्ज लाग्छ, मसिनमा फ्युल हाल्छौँ अथवा मसिन चलाउँदा इलेक्ट्रिसिटीको उसबाट चलाउने होला, थ्रुबाट चलाउने होला, त्यहाँ इलेक्ट्रिसिटी चार्ज लाग्छ। र हाम्रो अरू चाहिँ त्यहाँनिर चाहिँ फ्याक्ट्रीमा अरू अदर इन्डाइरेक्ट कस्टहरू लाग्न सक्छ होइन। त्यो चाहिँ हामीलाई दिएको छ वर्क भनेर। वर्क भन्नु र फ्याक्ट्री भन्नु एउटै हो है, वर्क भन्नु र फ्याक्ट्री भन्नु एउटै हो। त्यहाँनिर वर्क ओभर हेड भनेको छ, त्यो वर्क ओभर हेड भन्नु र फ्याक्ट्री एउटै हो। त्यहाँनिर मैले यहाँनिर वर्क नै भन्यो, ल वर्क ओभर हेड भनेर फ्याक्ट्रीभित्र हाम्रो 50,000 कस्ट लाग्यो, फेरि 50,000 कस्ट चाहिँ फ्याक्ट्रीभित्र आयो। अब यहाँनिर फेरि कस्ट बढेर हाम्रो 4 लाखको कस्ट बन्यो। यो 4 लाखको कस्टमा मटेरियल, लेबर र फ्याक्ट्रीको लागि गरेको खर्च हो। यी सम्पूर्ण कस्टलाई जोड्यो भने चाहिँ फ्याक्ट्री कस्ट भन्छ। फ्याक्ट्री कस्ट भनेको चाहिँ फ्याक्ट्रीसम्म आइपुग्दा भनेको। यो वर्क भन्नु र फ्याक्ट्री भन्नु एउटै हो, नझुक्किनु है। फ्याक्ट्री ओभरहेड भन्नु र वर्क ओभरहेड भन्नु एउटै हो। अब कस्तो सामान बनाउने, के बनाउने भनेर एउटा डिसिजन लिनको लागि होइन, के बजारमा कस्तो सामानको चाहिँ अहिले आवश्यकता छ, यी कुराहरूको प्लान गर्नको लागि होइन, स्ट्रेटेजीहरू बनाउनको लागि एउटा संस्थालाई म्यानेजर चाहिन्छ होइन, एउटा अफिस चाहिन्छ जसले डिसिजन दिन्छ होइन। त्यसको लागि यहाँ अफिसियल खर्च भएको छ, अफिसको भाडा दिनु पर्ला, अफिसका स्टेसनरीका सामानहरू चाहिएला, त्यहाँ टेलिफोन, इलेक्ट्रिसिटी कस्टहरू लाग्न सक्छ त्यहाँ। ल एड, ल एडमिनिस्ट्रेटिभ, ल एडमिनिस्ट्रेटिभ ओभरहेड अथवा अफिस ओभरहेड एउटै हो। यहाँनिर फेरि हाम्रो 40,000 कस्ट लाग्यो। यो सम्पूर्ण कस्ट जोड्दाखेरि 4,40,000 भयो, अरू कस्ट छैन। यदि सबै भएभरिको कस्ट सबै इन्क्लुड भइसक्यो भने त्यहाँनिर त्यसलाई भन्छ टोटल कस्ट। टोटल कस्ट भनेको मतलब सबै कस्टहरू एड भइसक्यो, सम गरिसक्यौँ भनेको। ल अहिले चाहिँ प्रिभियस टाइममा अहिले प्रडक्सन गर्ने क्रममा चाहिँ 4,40,000 बराबरको उसको कस्ट रहेछ। र संस्थाले यहाँ के भनेको छ भने कति राखेर बेच्छ भन्ने कुरा यहाँनिर भनेको छ। प्रफिट 20% अन सेल्स भन्यो, सेल्सको 20% नाफा राखिरहेछ अरे। उसले जति सामान बेचिरहेछ त्यो बेचेको सामानमा 20% उसले मार्जिन राखिरहेछ भन्छ। अब यहाँनिर हामीले प्रफिट राख्छौँ, एड प्रफिट, अनि बल्ल आउँछ हाम्रो प्रिभियस टाइमको सेल्स, कति सामान बेच्यो त। अब यहाँनिर मैले योभन्दा अगाडिको भिडियोमा नि धेरै पटक भनेको छु, त्यो अलिक राम्रोसँग हेरेर आउनु होला, हेर्नु पनि। फेरि यहाँ पनि म जेरोबाटै गरिदिन्छु। तपाईँले यदि यहाँ प्रफिट निकाल्नु छ भने, प्रफिट निकाल्नु छ तर हामीलाई सेल्स छैन है, यस्तो बेला तपाईँले के गर्नुपर्ने हुन्छ त सहज बन्नको लागि, त्यो चार पाँचवटा फर्मुला नसम्झिनको लागि, के अरे चार पाँचवटा सम्झिन उस्तो जस्तै लाग्न सक्छ, हो जस्तो लाग्न सक्छ, होइन जस्तो लाग्न सक्छ इक्जाममा होइन, कहिले कहिले कन्फ्युजन छ, त्यही कन्फ्युजनले गर्दा केही सोचेको मार्क्स नआइदिन सक्छ, जसले निराशापन होइन सिर्जना हुनसक्छ। त्यस्तो कुरालाई हटाउनको लागि हामी के गर्छौँ भन्दा यहाँ कि त हामी सेल्सलाई 100% मान्छौँ या त टोटल कस्टलाई, यी दुईटा मध्ये एउटालाई 100% मान्नै पर्छ है। तपाईँले सेल्स अथवा टोटल कस्ट कुनलाई चाहिँ 100 मान्ने भन्ने कुरा छुट्याउन सक्नुभयो भने तपाईँलाई यसमा फुल मार्क्स आउने चान्स म्याक्सिमम हुन्छ। त्यसको लागि चाहिँ जहिले पनि यो लाइनमा हेर्नु होला, यहाँ प्रफिट सेल्स भनेको छ कि कस्ट भनेको छ, त्यो चाहिँ इम्पोर्टेन्ट हो। यहाँनिर सेल्स भनेको छ नि त, percentage of profit 20% on sales भने, यसरी सेल्स भन्यो भने सेल्सलाई 100 मान्नुहोस् है भने हो। यहाँनिर कस्ट भन्यो भने कस्टलाई 100 मान्ने, यहाँनिर सेल्स भन्यो भने सेल्सलाई 100 मान्ने, यी दुईटामा एउटालाई 100 मान्नै पर्छ त्यो फर्मुलालाई इजी बनाउनको लागि हो नि त। प्रफिट 20% अन सेल्स पनि भन्न सक्छ, प्रफिट 20% अन कस्ट पनि भन्न सक्छ। यहाँ कस्ट भनेको छ भने यसलाई 100 लेख्नुहोस्, यहाँ सेल्स भनेको छ भने सेल्सलाई 100 लेख्नु। यहाँ सेल्स भनेको छ त्यही भएर हाम्रो लागि यो 100 भयो। यहाँ सेल्स भनेको भएर प्रफिट 20% छ अरे। ल एउटा सामान 100मा बेच्छ, सेल्स भनेको बेच्ने, सामान 100मा बेच्छ, त्यो 100मा बेच्दा 100मा बेच्दा 20 रुपिस प्रफिट भइरहेछ अरे। 100मा बेच्दा 20 प्रफिट भएको छ भने सामान कतिमा बनायो भन्दा घटाउने। त्यसो भए यसले सामान कतिमा बनाइरहेछ भन्दा 80मा, कस्ट 80मा सामान बनाइरहेछ, 20 रुपिस नाफा राखिरहेछ अनि 100मा लगेर बेचिरहेछ है। तपाईँले यहाँनिर के सम्झिनु होला भन्दा यहाँ 100 लेख्नुको मतलब तल प्रफिट चाहिँ सेल्सको नाम दिइरहेछ, प्रफिटमा सेल्सको नाम दियो भने सेल्सलाई 100 मान्ने, प्रफिटमा कस्टको नाम दियो भने कस्टलाई 100 मान्ने, यसरी सम्झिनु होला है त। त्यसो भए अब यहाँ प्रफिट निकाल्नको लागि कि तपाईँलाई सेल्सको भेल्यु हुनुपर्छ या त टोटल कस्टको भेल्यु हुनुपर्छ, दुईटामा जुनको अमाउन्ट गिभन छ त्यही अमाउन्टबाट प्रफिट निकाल्नु होला है त। यदि तपाईँलाई यहाँ सेल्सको अमाउन्ट छैन, तपाईँले सेल्सबाट निकाल्न सक्नुहुन्न है त। यहाँनिर तपाईँलाई के को भेल्यु छ भन्दा टोटल कस्टको भेल्यु छ। यदि टोटल कस्टको भेल्यु छ भने प्रफिट निकाल्दा पनि त्यही टोटल कस्टबाट निकाल्नु, total cost into percentage profit divide by important हो। हाम्रो इम्पोर्टेन्ट चाहिँ यो डिभाइडको लागि हो। किन यहाँ टोटल कस्टबाट प्रफिट निकाल्न लागेको भन्दा यो क्वेसनमा हामीलाई के गिभन छैन भन्दा सेल्स गिभन छैन। सेल्स गिभन छैन भने प्रफिट चाहिँ हामी केबाट निकाल्छौँ? टोटल कस्ट। अब यहाँनिर हेर्नु त, यहाँनिर तपाईँले टोटल कस्ट राख्नुभयो, यो टोटल कस्ट राख्नुभयो भने डिभाइडमा त्यही टोटल कस्टकै पर्सेन्टेजले डिभाइड गर्नु। यदि तपाईँले यहाँ सेल्स राखिरहनु भएको छ भने त्यही सेलकै पर्सेन्टेजले डिभाइड गर्नु। यहाँ त टोटल कस्ट छ, यही टोटल कस्टकै पर्सेन्टेज 80ले डिभाइड गर्ने। त्यसो भए यो क्वेसनमा टोटल कस्ट छ 4,40,000, यहाँ जेको भेल्यु राख्नुहुन्छ त्यसैको पर्सेन्टेज, प्रफिटको पर्सेन्टेज चाहिँ क्वेसनले 20% भनेको छ। ल डिभाइड बाई 80 गर्दाखेरि ल 4,40,000 इन्टु 20 बाई 80 गर्दाखेरि यहाँनिर तपाईँको प्रफिट आयो 1,10,000। यसले प्रिभियस टाइममा बनाएको सामानको 1 लाख ट्वेन्टी के अरे 10,000 प्रफिट राखेर 5,50,000मा सामान बेचेको रहेछ। यसरी चाहिँ एउटा कस्ट सिटको इन्फर्मेसन दिएको छ। अब यो त कस्ट सिट भयो, प्रिभियस इयरमा तपाईँले प्रडक्सन गर्नुभयो, यसलाई प्रिभियस इयर लेखे नि भयो यहाँ। ल प्रिभियस इयर्स, ल प्रिभियस इयरमा मटेरियल तपाईँले 2,50,000 युज गर्नुभयो, लेबरलाई 1 लाख पैसा तिर्नुभयो, दुईटाको लागि तपाईँले 3,50,000 खर्च गर्नुभयो र फ्याक्ट्रीभित्र तपाईँले 50,000 खर्च गर्नुभयो, तपाईँको खर्च 4 लाख पुग्यो, अफिसको लागि 40,000 खर्च गर्नुभयो, 4,50,000 खर्च भयो। तपाईँलाई के थाहा भयो त कस्ट सिटको रेकर्ड गरिसकेपछि भन्दा एउटा सामान बनाउँदाखेरि के कति खर्च लागिरहेछ, त्यो सामान बनाउनको लागि के के खर्च लाग्छ, अथवा अर्को पनि के एउटा तपाईँलाई के भयो भने अब अपकमिङ टाइममा एउटा डिसिजन लिने के भयो, यसले हेल्प गर्यो र तपाईँले अनावश्यक रूपमा भएका ती कस्टहरूलाई चाहिँ तपाईँले के गर्नुहुन्छ अब कन्ट्रोल गर्न सहज हुने भयो। अब यो चाहिँ कस्ट सिट भयो। अब टेन्डर भनेको यसैको एउटा एक्सपिरियन्सबाट अपकमिङ टाइममा कति खर्च लाग्न सक्छ त्यसको प्लान गर्नुपर्ने हुन्छ, त्यसलाई टेन्डर सिट भन्छ। अब टेन्डर सिट भनेको फ्युचरमा गर्ने, अब फ्युचरमा प्रडक्सन गर्नको लागि कति र मेटेरियल युज गर्ने, लेबरलाई कति पैसा दिने, फ्याक्ट्रीभित्र कति खर्च गर्ने, अफिसमा कति खर्च गर्ने। यो कस्ट सिटको जुन स्ट्रक्चरमा तपाईँले कस्ट सिट बनाउनुहुन्छ यही स्ट्रक्चरमै बन्ने हो। यही इन्डसम्म सुई सुई लेख्दै पनि केही फरक पर्दैन, त्यहाँ जस्तै लेख्नुभएको छ त्यस्तै। अब यहाँनिर के भनेको छ क्वेसनले भन्दा अब टेन्डरको लागि the industry wants to estimated the total cost and selling price for next lot. अब आउने टाइममा प्रडक्सन गर्नको लागि टोटल कस्ट कति लाग्न सक्छ र सेलिङ प्राइस भनेको सामान कतिमा बेच्न सकिन्छ भनेर यसले के गर्दैछ, इस्टिमेट गर्दैछ। र अपकमिङ टाइमको लागि, ल अपकमिङ टाइमको लागि चाहिँ मटेरियल 50,000 युज गर्ने, लेबरलाई 40,000 तिर्ने, त्यही मटेरियल किन्दा 5,000 गाडी भाडा तिर्ने भनेको छ। पहिलाको गाडी भाडा दिएको थिएन भने यहाँनिर गाडी भाडा दिएको छ, यो मटेरियलकै कस्ट हो है। त्यसो भए यहाँनिर जोड्ने, ल अपकमिङ टाइमको लागि डाइरेक्ट मटेरियल भनेर, ल अपकमिङ टाइमको लागि तपाईँले मटेरियलको लागि 50,000 खर्च गर्दै हुनुहुन्छ, त्यही र मटेरियल किन्दा तपाईँले 5,000 गाडी भाडा पनि लागेको छ, यहाँनिर छुट्टै देखाएको छ, त्यही भएर मैले क्वेसन गरिदिएको। ल क्यारिज अन पर्चेज भनेर ल गाडीको भाडा लाग्यो 5,000 र तपाईँले यही 50,000 बनाउने बेलामा लेबरको लागि 40,000 खर्च गर्ने प्लान गर्दै हुनुहुन्छ, लेबरले यतिमा गरिहाल्छ नि भन्ने तपाईँको एउटा बजेट प्लान छ। ल लेबरको लागि तपाईँले अपकमिङ टाइमको लागि खर्च गरिदिनुहुन्छ 40,000। यो सबै खर्च जोड्दा अब तपाईँको 90,000, ल 95,000 बराबरको प्राइम कस्ट, किनभने यी सबै कस्ट चाहिँ प्रडक्सनसँग कनेक्सन छ। जुन कस्ट प्रडक्सनसँग कनेक्सन छ त्यसलाई डाइरेक्ट भन्छ। ती सम्पूर्ण कस्ट डाइरेक्ट कस्टहरूलाई इन्क्लुड गरेर सम गर्यो भने त्यसलाई चाहिँ प्राइम कस्ट भन्छ। Sum of total direct cost is known as prime cost. अब यहाँनिर आयो प्राइम कस्ट भनेर, ल प्राइम कस्ट भनेर तपाईँको 95,000 खर्च हुनेवाला छ अपकमिङ टाइमको लागि है त। अब तपाईँलाई यसपछि यही स्ट्रक्चर अनुसार चाहिँ वर्क ओभरहेड लेखे पनि हुन्छ, फ्याक्ट्री ओभरहेड लेखिन्छ, जे लेखे पनि हुन्छ, त्यो फरक पर्दैन। ल अब हामीले मैले फ्याक्ट्री ओभरहेड लेखेँ एउटै है। ल अब फ्याक्ट्री ओभरहेडको खर्च क्वेसनमा दिँदैन र त्यसको लागि केही न केही त्यहाँ हामीलाई आइडियाहरू दिएको हुन्छ, त्यो हेर्नुपर्ने हुन्छ हामीले है त। अब यहाँनिर तपाईँलाई के भनेको छ भने factory overhead based on direct labour. यहाँनिर के भनेको छ भने फ्याक्ट्री ओभरहेडको खर्च चाहिँ लेबरमा डिपेन्ड हुन्छ भनेको छ। यहाँनिर मैले इरेज गरेँ यो कस्ट सिटको लागि थियो। क्वेसनले के भन्न खोजेको हो भने percentage of factory overhead, the percentage of factory overhead based on the direct wages, फ्याक्ट्रीको खर्च भनेको लेबरमा डिपेन्ड हुन्छ भन्छ। भन्न खोजेको के त भन्दा तपाईँले यदि फ्याक्ट्रीमा धेरै लेबर राख्नुहुन्छ भने फ्याक्ट्रीको खर्च पनि त्यही अनुसार बढ्छ, लेबर कम राख्नुहुन्छ भने फ्याक्ट्रीको खर्च पनि कम हुन्छ है भन्न खोजेको। त्यसो भए यहाँनिर हामीलाई अब फ्याक्ट्रीको कस्ट चाहिएको छ, जे चाहिएको छ त्यो माथि राख्नुहोस्। यहाँनिर मैले राख्यो फ्याक्ट्री ओभरहेड, यो चाहिँ तपाईँले ओल्डबाट निकाल्नु, ओल्ड भनेको कस्ट सिटबाट। ल मैले यहाँ ओल्ड भने, ओल्ड भनेको यहाँ बुझ्नलाई कस्ट सिट भनेर। ल डिभाइड बाई हामीलाई जेबाट निकाल्न भनेको छ डाइरेक्ट लेबर, त्यो डाइरेक्ट लेबर चाहिँ डिभाइडमा राख्नु, यो पनि ओल्ड इन्टु 100 गर्दा ल कति पर्सेन्ट लागेको रहेछ प्रिभियस टाइमबाट। अब प्रिभियस इयरमा कति लागेको थियो त? प्रिभियस इयरको खर्चको डेटा त हामीसँग चाहिँ वर्क भन्दा फ्याक्ट्री है, फ्याक्ट्री र वर्क एउटै। प्रिभियस टाइममा फ्याक्ट्रीभित्र 50,000 खर्च भएको थियो, त्यही टाइममा लेबर भन्दा 1 लाख खर्च भएको थियो। र इन्टु 100 गर्दाखेरि यहाँ आयो तपाईँको 50%। के बुझियो त भन्दाखेरि फ्याक्ट्रीको खर्च भनेको लेबर खर्च जति हुन्छ संस्थाको, एउटा म्यानुफ्याक्चर कम्पनीले लेबरको लागि जति खर्च गर्छ त्यही लेबरलाई गरेको खर्चको 50% बराबरको हुन्छ अरे। लेबरको लागि तपाईँले जति खर्च गर्नुभएको थियो त्यसैको आधी हुन्छ। यहाँ क्वेसनले के भन्यो त भन्दा 50% अफ लेबर भनेको छ। यहाँ तपाईँले लेबरलाई कति पैसा दिनुभएको छ भन्दा 40, लेबरलाई तिरेको पैसाको, लेबरलाई जति पैसा तिर्दै जानुहुन्छ त्यही तिरेको पैसाको 50%। अब फेरि अर्को टाइम फेरि प्रडक्सन गर्दा लेबरलाई 5 लाख तिर्नु भयो भने त्यही 5 लाखको 50,000 के अरे सरी 50% भनेको, यदि लेबरलाई 10,000 दिनुभयो भने त्यही 10,000को आधी। फेरि अर्को टाइम लेबरलाई 20,000 दिनुभयो भने लेबरलाई जति पैसा बुझाउने हो नि तपाईँले त्यही बुझाएको पैसाको आधी लाग्छ। यसपालि लेबरलाई तपाईँले कति बुझाउँदै हुनुहुन्छ त भन्दा 40, त्यसैको आधी लाग्छ। फेरि अर्को टाइम प्रडक्सन गर्दा लेबरलाई 50 तिर्नु भने 50को आधी भन्नु खोज्यो। लेबरलाई जति पैसा बुझाउनुहुन्छ त्यसैको आधी बराबरको खर्च चाहिँ फ्याक्ट्रीमा हुन्छ भनेर त्यही लेबरको 50% राख्यौँ। त्यसरी 40,000को आधी, लेबरलाई 40 तिर्यो त्यसको आधी लाग्छ भनेको छ, त्यसो भए 20,000 खर्च बढ्यो। फेरि 95 र 20 भनेको 1,15,000 खर्च पुग्यो। यही अनुसारै ल फ्याक्ट्रीको कस्ट जोड्यो भने यसलाई फ्याक्ट्री कस्ट भन्छ। फ्याक्ट्रीभित्रको कस्टलाई फ्याक्ट्री ओभरहेड, फ्याक्ट्रीसम्म आइपुग्दाखेरि सबै खर्च गर्यो, फ्याक्ट्रीसम्म आइपुग्दा लेबरको खर्च भयो, फ्याक्ट्रीसम्म आइपुग्दा मटेरियल खर्च भयो, फ्याक्ट्रीसम्म हुँदा फ्याक्ट्रीभित्र पनि खर्च भयो, यी तिनवटा खर्च जोड्यो भने त्यसलाई फ्याक्ट्री कस्ट भन्छ। अब अफिसभित्र कति खर्च लाग्छ त? ल अफिस र एडमिनिस्ट्रेसन एउटै हो, नझुक्किनु तपाईँ ल। अफिस ओभरहेड, ल अफिसको खर्च चाहिँ क्वेसनले के भनेको छ भने यो कहिले पनि चेन्ज हुँदैन है, यो चाहिँ चेन्ज हुनसक्छ। तपाईँलाई कहिले काहीँ के भनिदिन सक्छ भन्दा factory overhead base on prime cost भन्छ। प्राइम कस्ट भन्यो भने यहाँ प्राइम कस्ट राख्नुहोस्, डिभाइडमा प्राइम कस्ट राख्नुहोस्, यहाँ प्राइम कस्टको चाहिँ 50% लिनुहोस् भनेको है। प्राइम कस्ट भन्यो भने प्राइम कस्टबाट लिने। अब यो फ्याक्ट्री थियो, अब मैले यहाँनिर गर्यो अफिसको खर्च। अफिसको खर्च चाहिँ फ्याक्ट्री कस्टमा डिपेन्ड हुन्छ। ल टु वर्किङ नोट नम्बर 2 मा पर्सेन्टेज अफ हामीलाई अफिसको चाहिएको छ, अफिस ओभरहेड ल बेस्ड अन फ्याक्ट्री कस्ट। अफिसको खर्च चाहिँ फ्याक्ट्री कस्टमा डिपेन्ड हुन्छ भनेको छ। ल हामीलाई चाहिएको अफिस जे चाहिएको त्यो माथि राख्नुहोस्। हामीलाई अफिस ओभरहेडको कस्ट चाहिँ निकाल्नु छ, यो ओल्डबाट अघि जस्तै, र जुन बेस भनेको छ त्यो डिभाइडमा फ्याक्ट्री कस्टबाट, फ्याक्ट्री ओभरहेडबाट होइन है, फ्याक्ट्री कस्ट त्यहाँ हेर्नुहोस् है, ओभरहेड लेखाएको छ कि कस्ट लेखाएको छ भने इन्टु 100। अब यो प्रिभियस इयरबाट हेर्ने, अफिस ओभरहेड भनेर प्रिभियस टाइममा एडमिनिस्ट्रेसन र अफिस एउटै भनेको छ है। प्रिभियस टाइममा अफिसको खर्च 40,000 भएको थियो, प्रिभियस टाइममा फ्याक्ट्री कस्ट भनेर 4 लाख भएको छ, ल इन्टु 100 गर्दा 10% आयो। के बुझ्न पर्यो त भन्दाखेरि यो अफिसको खर्च भनेको फ्याक्ट्री कस्टको 10% लाग्छ अरे। फ्याक्ट्री कस्ट जति हुन्छ नि हाम्रो उसमा बनाउँदै जाँदाखेरि फ्याक्ट्रीको कस्ट यसपालि कति लाग्यो, 1,15,000 लाग्यो। त्यही 1,15,000को 10% ल 10% अफ फ्याक्ट्री कस्ट भनेको छ नि त। तपाईँले फ्याक्ट्री कस्ट जति गर्नुहुन्छ, फ्याक्ट्री कस्ट फ्याक्ट्रीसम्म आइपुग्दा तपाईँको जति खर्च हुन्छ त्यसैको 10% भनेको छ। ल 1,15,000, 1,15,000को 10% भनेको 11,500। र तपाईँको सबै खर्च जोडेर 1,26,500को खर्च पुगिसक्यो। ल बी पछि सी सबै खर्च जोड्नुभयो, टोटल कस्ट, नाफा पनि राख्नु पर्यो, एड ल प्रफिट। अब तपाईँले बेचिसकेका छैन, नबेचेको भएर फ्युचरमा बेच्ने भएको भएर टेन्डर प्राइस एउटा एक्सपेक्टेसन सेलिङ रेट भनेको तपाईँले फ्युचरमा त्यो सामानलाई यदि प्रडक्ट गर्नुभयो भने यतिमा चाहिँ बेच्न सक्नुहुन्छ भनेको छ। र प्रफिटको लागि मैले हरेक समय भनेको छु प्रफिट 20% अन सेल्स भनेको छ। क्वेसनले के भनिरहेछ भन्दा पर्सेन्टेज अफ प्रफिट, ल percentage of profit on sales भन्यो, सेल्सबाट निकाल भनेको छ।
अथवा यहाँनिर तपाईँलाई सेल्स भनेर तोक्यो भने तपाईँले सेल्सलाई 100 मानिदिनुहोस् भन्न खोजेको यो सजिलोलाई। त्यसो भए यहाँ percentage of profit on cost भन्दा कस्टलाई 100 मान्ने, percentage of profit on sales भन्दा सेल्सलाई 100 मान्ने। यहाँ सेल्स भनेको छ, त्यही भएर हामीले के गर्यौँ, यो चाहिँ हामीले इनसाइड the bracket झुकेला टेन्डर भन्दा यसलाई मैले सेल्स मान्यो। यहाँ प्रफिट चाहिँ सेल्सको 20% भनेको छ, सेल्सको 20%। यहाँ सेल्स भनेको भएर सेल्सलाई 100 मान्ने, प्रफिट 20 छ अरे, 100मा लगेर बेच्ने 20 नाफा आउँछ, 100मा बेच्दा 20 नाफा आउँछ भने सामान कतिमा बनाएको छ 80, 100मा 20 घटाएर 80 भएको। अब एउटा चाहिँ कि त सेल्सलाई 100 मान्नुपर्ने हुन्छ कि त टोटल कस्टलाई 100 मान्नुपर्ने हुन्छ, दुईटामा 100 एउटालाई मान्नै पर्छ। त्यसको लागि क्वेसनले भनेपछि मात्र मान्ने, मैले पहिला यसलाई मान्छु भनेर एज्युम गर्न चाहिँ पाइँदैन है त। अब तपाईँलाई प्रफिट निकाल्दाखेरि कुनै पनि अर्गनाइजेसनको प्रफिट निकाल्नको लागि कि टोटल कस्टको भेल्यु हुनुपर्छ कि सेल्स हुनुपर्छ। तर हेर्नु त यहाँ सेल्सको भेल्यु त छैन। अब सेल्सको भेल्यु छैन भने तपाईँले सेल्सबाट प्रफिट निकाल्न सक्नु हुँदैन। अब सेल्सबाट सक्नुहुन्न भने टोटल कस्टबाट निकाल्नुहोस्, टोटल कस्टको भेल्यु छ, त्यसो भए यहाँ लेख्नुहोस् टोटल कस्ट इन्टु अब कति पर्सेन्ट चाहिँ प्रफिट हो त, ल पर्सेन्टेज अफ प्रफिट। अब डिभाइड इम्पोर्टेन्ट हो, यहाँ हामीले टोटल कस्टको भेल्यु लिएर राख्दैछौँ। टोटल कस्टको भेल्युबाट प्रफिट निकाल्ने हो भने पर्सेन्टेज पनि त्यही टोटल कस्टकै पर्सेन्टेजले डिभाइड गर्नुपर्छ। यहाँनिर टोटल कस्ट छ 1,26,500 र के प्रफिटको पर्सेन्टेज भनेको छ 20 डिभाइड बाई 80 गर्दाखेरि तपाईँको कति प्रफिट आउँछ त भन्दाखेरि आउँछ भन्दा नि आउन सक्ने है त, किनभने यसले त फ्युचरमा बेच्ने प्लान गर्दैछ। ल 20 बाई 80 गर्दाखेरि यसले चाहिँ 31,625 बराबरको नाफा राख्ने प्लान गर्दैछ। त्यो सामानबाट 1,26,500 प्लस 31,625 गर्दाखेरि ल यसले चाहिँ 1,58,125मा चाहिँ यसले के गर्दो रहेछ, फ्युचरमा सामानलाई बेच्न सक्छ। अब यहाँनिर कस्ट सिट भनेको चाहिँ प्रिभियस टाइममा उसले कति खर्च गर्यो अनि प्रिभियस टाइममा कति खर्च गर्यो भनेर चाहिँ तपाईँलाई डिटेलमा दियो। त्यसपछि के गर्यो, एकपटक प्रडक्सन गरिसकेपछि एउटा म्यानुफ्याक्चर कम्पनी त एउटा पास्ट एक्सपिरियन्स हुन्छ, त्यो एक्सपिरियन्सको आधारमा अब मैले पहिला चाहिँ मटेरियल 2,50,000 लिएको थियो, अब 50,000 लिने हो भने कति लाग्न सक्छ। पहिला मैले 2,50,000 बराबरको मटेरियल बनाउने बेलामा लेबरलाई 1 लाख तिरेको, अब मैले कति तिर्दा हुन्छ हैन। पहिला मैले फ्याक्ट्रीभित्र चाहिँ 50,000 खर्च गरेको हो भने अब कति खर्चले चाहिँ त्यो मेरो खर्च मेन्टेन हुन्छ। मैले अफिसभित्र चाहिँ मैले पहिला 40,000 खर्च गरेको भए अब कति खर्च गर्दा हुन्छ हैन। त्यो अनुसारको जुन प्लान बनाउँछ, जुन बजेट बनाउँछ त्यसलाई चाहिँ टेन्डर सिट भन्छ। टेन्डर सिट भनेको अब प्रडक्सन गर्नको लागि, अब अपकमिङ टाइमको लागि प्रडक्सन गर्नको लागि उसले खर्चको इस्टिमेट हैन, कतिमा बेच्न सकिन्छ, कम्पनीलाई कति फाइदा आउँछ त्यसबाट भनेर जुन प्लान गरेको छ त्यो प्लान गरेकोलाई चाहिँ के भन्छ, टेन्डर सिट भन्छ है त। ल टेन्डर सिटबाटै एउटा युनिट्स भएको क्वेसन गर्दैछौँ। 2071 सिरियल नम्बर 46 छ, एडभान्स सरस्वतीबाट न्यू एडिसनको 2071 सिरियल नम्बर 46मा दिएको a company show the following details of 1000 units भनेको छ। यसले प्रिभियस इयरमा 1000 पिस बनाउँदाखेरि यति खर्च गर्यो भन्छ। जस्तो लाइक यो मैले हजारवटा यस्तो मार्कर बनाउँदाखेरि, हजारवटा मार्कर बनाउँदाखेरि मटेरियल 2 लाखको किन्नु पर्यो भन्छ है। त्यो 1000 पिस बनाउनलाई लेबरले 1 लाख पैसा लियो, त्यही 1000 पिस बनाउँदाखेरि फ्याक्ट्रीभित्र 50,000 खर्च भयो, त्यही 1000 पिस बनाउँदा अफिसभित्र 35,000 खर्च भयो। हजारवटा पिस क्वान्टिटी आउटपुट बनाउँदाखेरि त्यहाँ कति खर्च गर्यो भनेर प्रिभियस टाइमको डेट दिएको, डिटेलमा दिएको छ। त्यो र हामी गर्छौँ यहाँनिर कस्ट सिट। कहिले तपाईँले यसरी युनिट दिएर त्यो युनिटलाई रुपिजमा चेन्ज गर्नुपर्ने हुन्छ र प्रिभियस टाइममा तपाईँलाई 1000 पिसको सबै कस्टहरू चाहिँ 1000 युनिटको छ, किनभने सधैँ इक्वल्ली प्रडक्सन हुन्छ भन्ने छैन। कोहीले धेरै प्रडक्सन गर्नुपर्ने हुनसक्छ, कोहीले कम प्रडक्सन गर्नुपर्ने हुनसक्छ। प्रिभियस टाइममा धेरै गरेर उसले कम गर्न सक्छ, अथवा प्रिभियस टाइममा कम भएको प्रडक्सन उसले बढाउनु पर्ने हुनसक्छ होइन। किनभने त्यो त मार्केटले गर्ने कुरा, मार्केटमा डिमान्ड र सप्लाईले चाहिँ होइन मार्केटमा ऊ चेन्ज ल्याउँछ। अब यहाँनिर त्यो 1000 पिस प्रडक्सन गर्नको लागि उसले के गर्यो, 2 लाख बराबरको मटेरियल। ल यहाँ तल के इन्फर्मेसन दिएको छ भन्ने तपाईँलाई एक्स्ट्रा, पहिला 1000 पिस बनाउँदा के कति खर्च गर्यो सबै डिटेलमा दियो होइन। अब फेरि अपकमिङ टाइममा the industry wants to estimated the total cost and selling price for 500 units। अब चाहिँ अपकमिङ टाइमको लागि चाहिँ 500 युनिट्स मात्र बनायो भने खर्च कति लाग्छ भनेको छ, मटेरियल र लेबर केही पनि दिएको छैन। अब यसलाई कसरी चेन्ज गर्ने, यो कसलाई कसरी इस्टिमेट गर्ने, त्यसको बारेमा हामीले आज डिटेलमा जानेछौँ। र अहिले पहिला प्रिभियस इयरको कस्ट सिट सक्छौँ हामी। यसले 1000 पिस बनाउनको लागि 2 लाखको मटेरियल युज गराएर रहेछ प्रिभियस टाइममा। त्यही 1000 पिस बनाउँदाखेरि यहाँनिर दिएको छ 1000 यु भनेर, 1000 पिस बनाउँदाखेरि लेबरले तपाईँको 1 लाख लिएको रहेछ चार्ज। ल, डाइरेक्ट लेबर भनेर लेबरले तपाईँको 1 लाख लिएको रहेछ। ल, लेबर र मटेरियलको लागि तपाईँले 3 लाख बराबरको खर्च गराएर रहेछ म्यानुफ्याक्चर कम्पनीले। यसलाई चाहिँ हाम्रो प्राइम कस्ट भन्छ। प्राइम भनेको सबै डाइरेक्ट कस्ट इन्क्लुड भयो भने मात्र प्राइम कस्ट भन्छ। अब यसले फ्याक्ट्रीभित्र के गर्यो, अब फ्याक्ट्रीमा नि खर्च हुन्छ, बनाउनु पर्यो, मसिन चलाउनु पर्यो होइन, त्यहाँ इलेक्ट्रिसिटीहरू युज गर्नु पर्यो, सुपरभाइजरलाई युजमा गर्नु पर्यो, म्यानेजरलाई एउटा होइन यस्तो यस्तो सामान बनाऊ, यसरी गर काम भन्नु पर्यो, सुपरभाइजरले काम सही ढङ्गले भएको छ कि छैन त्यो रेखदेख गर्न लगाउनु पर्यो। ल, फ्याक्ट्री एउटा गार्डलाई चाहिँ त्यहाँ सुरक्षा दिन लगाउनु पर्यो। ल, फ्याक्ट्री ओभरहेड भनेर फ्याक्ट्रीभित्र 50,000 खर्च भयो। यो खर्च फेरि बढेर 3,50,000 पुग्यो। खर्च त बढ्दै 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 गएको छ। जहाँ जहाँ खर्च गर्छ खर्चको रेकर्ड गर्दै जाने त हो, यहाँ खर्च यति लाग्यो, यसमा खर्च यति लाग्यो भन्ने त्यसको टोटल गर्ने, सम गरिदिने। अनि अफिसभित्र होइन एउटा बिजनेस सक्सेस हुनको लागि एउटा के अरे अफिसले बनाएको प्लान, अफिसले बनाएको एउटा स्ट्राटेजी जुन म्यानेजरले बनाउँछ, त्यो म्यानेजरले बनाउने प्लानले चाहिँ संस्थाको एउटा चाहिँ प्रोग्रेसहरू अथवा प्रगति के कस्तो भइरहेछ भने त्यसले ठुलो अर्थ राख्छ। र यहाँनिर तपाईँको अफिस ओभरहेड भनेर प्रिभियस टाइममा अफिसभित्र 35,000 खर्च गराएर छ अफिस ओभरहेड भनेर। ल, अफिस ओभरहेड भनेर त्यहाँनिर दिएको छ तपाईँलाई 35,000। यो कस्ट सबै कस्ट जोड्दाखेरि यहाँ आयो। अब टोटल कस्ट, एउटा कुरो के याद गर्नुहोस्, कहीँ कतै टोटल कस्ट लेख्यो भने सबै कस्ट इन्क्लुड भइसक्यो, जति कस्ट थियो त्यो सबै इन्क्लुड भइसक्यो भन्न खोजेको है। र यो जोड्दाखेरि तपाईँको भयो 3,85,000 यति खर्च गर्यो। नाफा नि त राख्नु पर्यो होइन, नाफा राख्नकै लागि हो होइन। नाफा कति आउँछ, सामान कतिमा बनिरहेछ, त्यो सामान बनाउँदा के के खर्च लाग्यो, त्यहाँ अनावश्यक रूपमा भएका खर्च कसरी कन्ट्रोल गर्ने होइन, अपकमिङ टाइममा हुने खर्चको बारेमा कसरी इस्टिमेट गर्ने होइन, त्यसको लागि चाहिँ हामी कस्ट सिटहरू बनाउने गर्छौँ। अब यहाँनिर तपाईँलाई प्रफिट, ल प्रफिट अनि बल्ल कतिमा बेच्यो भन्ने थाहा हुन्छ, अनि आउँछ हाम्रो सेल्स। क्वेसनले यो टेन्डरमा यो सेल्सको अमाउन्ट चाहिँ दिँदैन, जहिले नि हामी आफै फाइन्ड आउट गर्नुपर्छ। ल यसको लागि केही न केही बेस लिन्छ। तपाईँले यहाँनिर एउटा दिएको छ इन्फर्मेसन, यहाँ के भनेको छ भने प्रफिट 25% अन कस्ट भनेको छ नि त, profit 25% of cost price, cost प्राइसको तपाईँले गरेको खर्चको 25% नाफा राखेर बेच्नु भएको छ भनेको छ। यहाँ हेर्नुहोस् है, ल पर्सेन्टेज अफ प्रफिट, प्रफिटको पर्सेन्टेज चाहिँ अन कस्ट भनेको छ। कस्ट प्राइस भनेको चाहिँ टोटल कस्ट भनेको। ल यहाँनिर कस्ट भने अब यो प्रफिट निकाल्दाखेरि तपाईँले कि सेल्सलाई 100 मान्नुपर्ने हुन्छ कि त तपाईँले टोटल कस्टलाई 100 मान्नै पर्ने हुन्छ। कि यहाँ तपाईँलाई त्यो सेल्सलाई 100 मान्ने हो भने यहाँ प्रफिट चाहिँ अन सेल्स भन्नुपर्छ। यहाँ सेल्स नभनेर टोटल कस्ट भनेको छ भने त टोटल कस्ट भन्यो भने तपाईँले त्यहाँको टोटल कस्टलाई 100 मान्नुहोस् भने हो, यसलाई 100 मान्ने। Percentage of profit on total cost भन्यो भने टोटल कस्टलाई 100 मान्नुहोस्, प्रफिट चाहिँ 25 ल। कस्ट भनेको सामान प्रडक्सन गर्ने, सामान 100मा बनाउने अनि त्यो 100मा बनाएको सामानलाई 25 नाफा राख्ने, 100मा बनाएको सामानलाई 25 रुपिस नाफा राख्ने हो भने त्यो सामानलाई लगेर 125मा बेच्ने, यो भन्न खोजेको होइन त। 100मा 100मा तपाईँले सामान बनाउने, 25 रुपिस तपाईँले त्यहाँनिर मार्जिन राख्ने, नाफा राख्ने, लगेर के गर्ने 125मा के अरे बेच्ने। अब यहाँनिर तपाईँलाई एउटा मैले हरेक समय के भनेको छु कि सेल्सलाई 100 मान्नुपर्ने हुन्छ कि टोटल कस्टलाई 100 मान्नुपर्ने हुन्छ। एउटा तपाईँले प्रफिट निकाल्ने बेलामा एउटालाई 100 मान्नुभयो, त्यो 100 किन मान्नुभयो भन्दा क्वेसन हेरेर मान्नुभयो, क्वेसनले प्रफिट चाहिँ कस्ट प्राइसबाट निकाल्नु भनेको भएर कस्टलाई 100 मान्नुभयो। अब प्रफिट निकाल्दाखेरि तपाईँलाई दुईटा भेल्युमा एउटा भएकै हुन्छ, हुनैपर्छ, छैन भने हामीले प्रफिट निकाल्न सक्दैनौँ। कि त तपाईँले प्रफिट निकाल्दाखेरि सेल्सको भेल्यु हुनुपर्छ है, कि तपाईँले प्रफिट निकाल्दा सेल्सको भेल्यु हुनुपर्छ या तपाईँलाई टोटल कस्ट हुनुपर्छ। यसो हेर्नु त सेल्सको भेल्यु छैन। अब सेल्सको भेल्यु छैन भने हामीले प्रफिट चाहिँ सेल्सबाट निकाल्न सकिँदैन। सेल्सबाट निकाल्न सकिँदैन भने त्यसो हामी के गर्छौँ, टोटल कस्टबाट निकाल्छौँ।
है। त्यसै हामीसँग टोटल कस्टको भेल्यु छ भने टोटल कस्टबाट निकाल्ने, सेल्सको भेल्यु छ भने सेल्सबाट। Total cost into percentage profit, percentage profit भनेको प्रफिट कति पर्सेन्ट हो भनेको। अब यहाँ डिभाइड इम्पोर्टेन्ट हो। यहाँ डिभाइड तपाईँले 100 गर्ने कि होइन, 80 गर्ने कि 75 गर्ने कि 125 भन्ने कुरा यो हेरेर यहाँ त टोटल कस्टको भेल्यु लिएर राखिदिनु। तपाईँले प्रफिट निकाल्दा टोटल कस्टबाट निकाल्नु भएको छ भने पर्सेन्टेज पनि त्यसैकै पर्सेन्टेज डिभाइड गर्नुपर्ने हुन्छ। टोटल कस्ट हेर्दा तपाईँले यहाँ टोटल कस्ट राख्नुभयो भने पर्सेन्टेज पनि त्यसैकै पर्सेन्टेजले डिभाइड गर्नु। यहाँनिर यो क्वेसनमा हेर्दाखेरि तपाईँको टोटल कस्ट भन्दा 3,85,000 छ। ल 3,85,000। ल प्रफिट तपाईँको यहाँनिर, ल प्रफिट चाहिँ तपाईँको 25% छ र डिभाइडमा 100। यो टोटल कस्टको राख्नुहुन्छ भने पर्सेन्टेज पनि टोटल कस्टकै पर्सेन्टेजले डिभाइड गर्ने। ल 3,85,000, 85,000 into 25 divide by 100 गर्दा यहाँनिर तपाईँको प्रफिट आयो 96,250 रुपियाँ चाहिँ प्रफिट आयो। अब दुईवटा जोड्ने, तपाईँले 3,85,000 चाहिँ प्रिभियस टाइममा खर्च गर्नुभयो, त्यो खर्च गरेर तपाईँले 96,250 राख्नुभयो भने तपाईँको प्रफिट कति आएको रहेछ, तपाईँले कतिमा लगाएर बेच्नु भएको रहेछ त्यो सामानलाई भन्दा 4,81,250। यो सबै जुन इन्फर्मेसन छ यो सबै 1000 पिस हो होइन त। यो 1000 पिस बनाउँदा तपाईँले 2 लाखको मटेरियल युज गर्नुभएको छ। यो 1000 पिस बनाउँदा तपाईँले लेबरलाई 1 लाख तिर्नुभएको छ। यो 1000 पिस बनाउँदाखेरि तपाईँले फ्याक्ट्रीमा 50,000 खर्च भयो। ए 1000 पिस बनाउँदाखेरि तपाईँको अफिसभित्र तपाईँको के भयो, 35,000 खर्च भयो। ए 1000 पिस बनाउँदाखेरि तपाईँको टोटल कस्ट 3,84,000 के अरे 85,000 टोटल खर्च निस्क्यो। ए 1000 पिस बनाउँदा तपाईँलाई 96,250 नाफा भयो। त्यही 1000 बेच्दाखेरि तपाईँलाई 4,81,250 चाहिँ लगेर बेच्नुभयो। यो 1000 पिसलाई यतिमा बेच्नुभयो भनेर यसरी प्रिभियस टाइमको तपाईँलाई इन्फर्मेसन दियो। र हामीलाई अब के भनिरहेछ क्वेसनले भन्दाखेरि अब प्रिभियस टाइमको डेटा त यसरी दियो, तर अब अर्गनाइजेसनले के प्लान गर्यो भन्दा पहिला यहाँ त क्वेसनले के भनेको छ, 1000 युनिट बनाउँदाखेरि दिएको खर्चको डिटेलमा यहाँ दिएको थियो भनेपछि त्यसै यो सबै इन्फर्मेसन भनेको प्रिभियस टाइमको, जुन प्रिभियस टाइममा चाहिँ हामीले 1000 मात्र प्रोडक्सन गरेर रहेछ। र अब यो कम्पनीले के गर्ने निर्णय गर्यो भन्दा the industry wants to estimated to total cost and its selling price for 500 units for this year. अब आउने वर्षमा उसले के एस्टिमेट गर्दैछ भन्दाखेरि ल अब तपाईँलाई चाहिँ 500 युनिटको लागि बनाउनु भनिरहेको छ। पहिला हामीले 1000 युनिट प्रडक्सन गर्दा के कति खर्च लाग्यो सबै दिएको छ। र अब यसले के सोधेको छ भने कम्पनीले अब 500 युनिट बनाउने हो भने उसको टोटल कस्ट कति लाग्छ र त्यो सामानलाई लगेर कतिमा बेच्न सक्छ त्यसको प्लान गरौँ भनेको छ। अब हामी त्यसको लागि जान्छौँ टेन्डर सिटमा। अब टेन्डर सिटमा अलिकति हामीले यहाँनिर ध्यान दिनुपर्ने हुन्छ। Tender sheet for 500 units, अब 500 पिस मात्र बनाउने, तपाईँ युनिटरी मेथडबाट जाँदा नि हुन्छ। दुईवटा अप्सन हुन्छ हामीसँग यो टेन्डर गर्नको लागि यदि तपाईँलाई युनिट्समा दियो भने। अब यहाँनिर पहिला रेट थाहा पाउनु त कति लागेको थियो प्रिभियस टाइममा। अब तपाईँले युनिटरी मेथडबाट गइदिनु, जस्तो यहाँनिर यो मटेरियलको कस्ट निकाल्ने हो भने कसरी जाँदा हुन्छ भने पहिला यसले के गर्यो, पहिला 1000 पिस बनाउँदा 2 लाख खर्च गर्यो नि त। युनिटरी मेथड जाँदा है, ल 1000 युनिट बनाउँदाखेरि प्रिभियस टाइममा 1000 युनिट बनाउनको लागि 2 लाख बराबरको मटेरियल भयो। एकछिन मैले मटेरियलको कस्ट हेर्दैछु। 1000 युनिट्स भनेको 2 लाख, 1000 युनिट बनाउनलाई 2 लाख खर्च लाग्यो भने एउटा युनिट मात्र बनाएको भए यसको कस्ट कति हुन्थ्यो भन्दा 2 लाख डिभाइड बाई 1000। ल अब हामीलाई कति पिस बनाउनु छ, 500 मात्र। त्यसो हामीले 500को मात्र कस्ट डिटरमाइन गर्नु छ। त्यसो भए 500 पिस बनाउने हो भने 2 लाख डिभाइड बाई 1000 इन्टु 500 गरेर 1 लाख यसरी निकाले पनि हुन्छ। एउटा तपाईँलाई एउटा अप्सन चाहिँ यो छ है। भनेको अब हामीलाई के थाहा भन्दा 1000 पिस बनाउँदा 2 लाख खर्च लाग्छ भने अब 500 बनाउने भए मटेरियल 1 लाख लाग्छ, यसरी निकाल्ने भयो। अथवा तपाईँले एउटा रेट निकालेर यसको रेटबाट, रेट भनेको कस्तो भने अब प्रिभियस टाइममा यो जुन 1000 पिस थियो, 1000 पिसबाट 2 लाखको मटेरियल लागेको, त्यसो एउटाको कति ल cost per unit, material cost per unit। ल यसले के गर्यो, 2 लाख खर्च गर्यो मटेरियलको लागि। त्यो 2 लाख खर्च भनेको 1000 पिस बनाउँदा हो। त्यसो भए एउटा मटेरियललाई पहिला यसले 200मा किने रहेछ। ल मटेरियलको रेट चाहिँ 200 रहेछ। अब के गर्दा भयो भन्दाखेरि ल यहाँ पर्टिकुलर्स यसले के गरेर रहेछ, पहिला मटेरियल 200 रुपियाँ पर युनिट परेको रहेछ, यसको रेट चाहिँ 200 रहेछ कि। यसले के गरेर रहेछ, पहिला 1000 पिस बनायो र मटेरियलको 1 केजीको 200 लाग्छ भनेर उसले यसरी 2 लाखमा किनेको रहेछ कि। पहिला त 2 लाख लागेको छ नि त कस्ट, यो 2 लाख कस्ट भनेको मटेरियललाई 200 पर्दो रहेछ। 1 केजी मटेरियललाई अथवा एउटा पिस बनाउँदाखेरि 200 रुपियाँको मटेरियल लाग्छ। यसरी डिभाइड गरेर यही 200ले मल्टिप्लाई गरिदिनु भयो। अब त्यसो भए यहाँनिर तपाईँले मटेरियल कस्ट निकाल्ने हो भने ल डाइरेक्ट मटेरियल भनेर प्रिभियस टाइममा तपाईँले 1000 पिस बनाउँदा चाहिँ 2 लाख खर्च भयो र एउटा मटेरियललाई तपाईँले 200मा किन्नु भएको रहेछ। अब यसले के गर्दैछ, जम्मा 500 पिस बनाउँदैछ, एउटा पिस बनाउला 200को मटेरियल लाग्छ। यसो गरेर 1 लाख डाइरेक्ट यसरी गर्नुभयो। दुईवटा अप्सन दिएँ मैले, जुन अप्सन सहिलो लाग्छ त्यही अप्सनबाट गर्नु। अब मटेरियल लेबर पनि त्यस्तै गरौँ। यहाँ लेबरले ल labour cost per unit, labour cost per unit, लेबरले एउटा पिस बनाएको कति लिँदो रहेछ त हेरौँ त। लेबरले यहाँ गत साल 1 लाख खर्च लियो, त्यो 1 लाख खर्च भनेको कति पिस बनाउँदा हो भन्दा लेबरले 1000 बनाउँदा। त्यसो भए लेबरले एउटा पिस बनाएको 100 रुपियाँ लिँदो रहेछ। लेबरले एउटा पिस बनाएको 100 लिन्छ, यसपालि 500 पिस बनाउँदैछ, त्यसो भए 500 पिसको चार्ज लिन्छ। ल डाइरेक्ट लेबर भनेर लेबरले 500 पिस बनाउँदैछ र एउटा पिस बनाएको 100 लिँदैछ, 50,000 खर्च। हेर्दा मैले दुईवटा अप्सन दिएँ तपाईँलाई। यहाँ जुन मैले लेबरको 50,000 निकालेको छ, यसरी निकालिनु भयो अथवा कसरी निकाल्दा नि हुन्छ भन्दा मटेरियलको कस्ट निकाल्दा प्रिभियस टाइममा 2 लाख चार्ज लाग्यो, त्यो मटेरियल त्यो 2 लाख चार्ज भनेको 1000 पिस बनाउँदा हो, हामीलाई यसपालि 500 चाहिएको छ। यसरी गरेर मटेरियलको 1 लाख यसरी निकाल्दा नि भयो यी मटेरियल। अनि लेबरले पहिला 1 लाख चार्ज लियो, त्यो 1 लाख भनेको 1000 पिसको, 1000 पिसको। अब लेबरले कति पिसको लिँदैछ भन्दा 500 पिस बनाउँदैछ। यसरी तपाईँले 50,000 निकालिने हुन्छ। हेर्नु त 1 लाख र 50, त्यहाँ पनि 1 लाख र 50 आयो, युनिटबाट निकालिने हुन्छ। यसरी अमाउन्टमा कन्भर्ट गरे नि हुन्छ, जसरी गरे नि हुन्छ। तपाईँलाई जुन वेबाट सजिलो लाग्छ त्यहीबाट गर्ने हो। ल यहाँनिर तपाईँको मटेरियल र लेबरको लागि यहाँ खर्च भइसक्यो, यसलाई प्राइम कस्ट भन्छ। ल यहाँनिर प्राइम कस्ट भनेर 1,50,000 को मटेरियल र लेबरको लागि खर्च गर्नु पर्यो है त। अब तपाईँलाई यहाँनिर तपाईँलाई एउटा बेस भनेको छ। अब त्यो तपाईँलाई के हुन्छ नि, टेन्डर सिट गर्ने क्रममा चाहिँ तपाईँलाई फ्याक्ट्रीभित्रको खर्च र अफिसभित्रको खर्च कहिले पनि दिँदैन, त्यसको लागि एउटा बेस भनिदिन्छ। अब यहाँ के भनेको छ भने factory overhead based on the direct labour भनेको छ। फ्याक्ट्रीको कस्ट चाहिँ लेबरमा डिपेन्ड हुन्छ है भनेको छ। त्यसो भए यहाँनिर मैले यसलाई इरेज गरेँ, यो राम्रोसँग नोटिस गर्नु होला। त्यसो भए यहाँनिर क्वेसनले के भन्यो भने यो हाम्रो इम्पोर्टेन्ट वर्किङ नोट, यो इक्जाममा गर्नुपर्ने हुन्छ तपाईँले। ल पर्सेन्टेज अफ, हामीले अब फ्याक्ट्रीको कस्ट निकाल्दैछौँ, factory overhead based on ल डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबर एउटै हो, नझुक्किनु। हामीलाई यहाँ फ्याक्ट्री ओभरहेड चाहिएको छ, एड फ्याक्ट्री ओभरहेड, यो पर युनिट निकालेको है। प्रिभियस टाइममा एउटा पिस बनाउनलाई 200को मटेरियल चाहिन्थ्यो अरे, त्यसो भए एउटा पिस बनाउँदा 200 लाग्छ भन्दा यसपालि त हामीले 500 पिस बनाउँछ, त्यसो भए 500 इन्टु 200 गरेर 1 लाख। र प्रिभियस टाइममा लेबरले 1 लाख चार्ज लिएको थियो, त्यो 1 लाख भनेको त 1000 पिस बनाउँदा एउटा पिसको उसले के गरेर रहेछ, एउटा पिसको चाहिँ 100 रुपियाँ ल्याएर रहेछ। एउटा पिस बनाएको लेबरले 100 रुपियाँ लिन्छ भने 500 पिस बनाएको कति लिन्छ, 500 इन्टु 100 गरेर 50,000 कन्भर्ट गरेको, चेन्ज गरेको है त। यहाँनिर मैले तपाईँलाई डिटेलमा पनि देखाइसकेँ। अब हामीलाई चाहिएको चाहिँ फ्याक्ट्री ओभरहेड, जे चाहिएको त्यो माथि राख्नु। ल फ्याक्ट्री ओभरहेड, यो फ्याक्ट्री ओभरहेडको खर्च चाहिँ जहिले पनि फ्याक्ट्रीले कति लेबर राख्छ त्यो लेबरमा डिपेन्ड हुन्छ भनेको भएर हामी यहाँ लेबरको बेस लिएको छौँ। र डाइरेक्ट वेजेस इन्टु 100, यो गर्दाखेरि मैले तपाईँलाई भनेको छु, यहाँनिर फेरि लेखिदिन्छु ओल्ड भनेको कस्ट सिट है। अब कस्टबाट हेरौँ प्रिभियस इयरमा कति गर्यो, यहाँ त फ्याक्ट्री ओभरहेड भनेर यहाँ प्रिभियस टाइममा फ्याक्ट्री ओभरहेड भनेर 50,000 खर्च छ।
ल प्रिभियस इयरमा डाइरेक्ट वेजेस भनेर वेजेस र लेबर एउटै नझुक्किने, फेरि गाली गर्न ल मलाई सराप्नु होला नि फेरि। इन्टु 100 गर्दा 50% निस्क्यो। अब के बुझ्नु पर्यो भन्दाखेरि फ्याक्ट्रीको खर्च भनेको हामीले लेबरलाई जति पैसा बुझाउँदै जान्छौँ, लेबरलाई जति पैसा बुझाउँछौँ, लेबरलाई बुझाएको पैसाको 50% लाग्छ। अब मैले फेरि प्रडक्सन गर्दाखेरि लेबरलाई 10,000 तिरेँ भने त्यही 10,000को 50 लाग्छ। मैले फेरि अर्को टाइम प्रडक्सन गर्दा लेबरलाई 50,000 तिरेँ भने त्यही 50को ठ्याक्क आधी लाग्छ भनेको। फेरि लेबरलाई मैले 1000 रुपियाँ दिएँ भने 1000को आधी 500 लाग्छ भनेको। लेबरलाई मैले 5,000 तिरेँ भने 5,000को 50 भनेको 2,500 लाग्छ। लेबरलाई जति पैसा बुझाउँदै जान्छ फ्याक्ट्रीले बुझाएको लेबरलाई जति पैसा बुझाएको छ होइन, लेबरलाई यसपालि कति बुझाएको छ 50,000, त्यसको आधी लाग्छ। ल 50% लाग्छ भने चाहिँ 50% के को लाग्छ, प्राइम कसको लाग्छ भन्यो नि 1,50,000बाट लिने। अहिले क्वेसनले लेबरको भनेको छ अथवा वेजेस भनेको छ होइन, वेजेस कसलाई दिने भन्दा लेबरलाई, वेजेस र लेबर एउटै हो, नझिक्ने। लेबरलाई बुझाएको पैसा यसपालि लेबरलाई 50 तिरेको छ, ल 50,000को आधी भनेको 25,000 लाग्छ। हेर्नु त तपाईँको खर्च कति भयो, 1,75,000 पुग्यो। ल बीमा हाम्रो फेरि आयो फ्याक्ट्री कस्ट। फ्याक्ट्री कस्ट भनेको फ्याक्ट्रीसम्म आइपुग्दा, यो भनेको मटेरियलको कस्ट, लेबरको कस्ट र फ्याक्ट्रीभित्र गरेको खर्च, यी तिनवटा कस्टलाई चाहिँ फ्याक्ट्री कस्ट भन्छ। र कहिलेकाहीँ तपाईँलाई डाइरेक्ट एक्सपेन्सेस भन्ने आउँछ। डाइरेक्ट एक्सपेन्सेस भनेको यो मार्कर बनाउँदाखेरि मैले मार्करमा फर्म राखेको छ, मार्कर बनाउँदा यसमा इङ्क हालेको छ, त्यो डाइरेक्ट मटेरियल भयो। यो मार्कर बनाउने लेबरलाई पैसा तिर्यो भने डाइरेक्ट वेजेस भयो। मैले यहाँ प्रिन्ट पनि त गरेको छ नि त, यो चाहिँ डाइरेक्ट एक्सपेन्सेस भनेर क्वेसनले छुट्टै दिन पनि सक्छ। ल अब फ्याक्ट्री कस्टसम्म निस्क्यो। अब यसपछि फ्याक्ट्री कस्टपछि आउँछ हाम्रो अफिसभित्र कति खर्च भयो त। एड यो हेडिङ हो, अन्डरलाइन गर्दा हुन्छ। अफिस अथवा एडमिनिस्ट्रेसन एउटै होला, अफिस ओभरहेड भनेर अफिसको यो चाहिँ कहिले पनि चेन्ज हुँदैन। Office overhead based on the factory cost भनेको छ। ल अफिसको खर्च चाहिँ तपाईँलाई कोही बेला यस्तो मटेरियल चेन्जको भन्छ, यसरी पहिला 1000 पिस बनाएको अब 500 पिस बनायो भने कति लाग्छ भन्यो भने यो मटेरियल र लेबरको कस्ट दिँदैन, यसैबाट चेन्ज गर्नुहोस् भनेको। हामीलाई के थाहा भयो भन्दाखेरि त यहाँ पहिला मटेरियलको लागि ल मटेरियल पर युनिट हेरौँ न यसो। ल मटेरियल पर युनिट हेर्दाखेरि मटेरियल पर युनिट भनेको मटेरियल एउटा पिसको कति परेको रहेछ। यसले पहिला मटेरियल त 2 लाखको युज गर्यो, त्यो 2 लाख युज गर्दाखेरि कति पिस बनाएको हो त भन्दा 1000, त्यसै यो डिभाइड गर्दा कति आयो 200। मटेरियल हेर्नु त 200 लाग्दो रहेछ, एउटा पिस बनाउँदा 200 मटेरियल लाग्छ। त्यसो भए हामीलाई त कति पिस बनाउनु छ अरे 500, त्यसै 500 इन्टु 200 गरेर 1 लाख तिर्नु पर्यो। अनि लेबरले कति पैसा तिरेको छ भने त लेबर पर युनिट, ल लेबर पर युनिट भनेर लेबरले प्रिभियस इयरमा 1 लाख चार्ज लियो, 1 लाख भनेको कति पिस बनाउँदा भनेको उसले 1000, त्यसै एउटा पिसको 100 लिएको रहेछ। लेबरले एउटा पिस बनाएको 100 रुपियाँ लिन्छ अरे, लेबरले एउटा पिस बनाएको 100 लिन्छ भने 500 पिस बनाएको 500 इन्टु 100 गरेर 50,000 लिन्छ। यसरी निकालेको है त। अब हामी गएको छौँ office overhead based on factory cost. ल अब यहाँनिर हामी गर्दैछौँ ल वर्किङ नोट नम्बर 2 मा पर्सेन्टेज अफ अफिस ओभरहेड ल बेस्ड अन फ्याक्ट्री कस्ट। यो अफिसको खर्चको बेस चाहिँ जहिले पनि फ्याक्ट्रीमा हुन्छ, क्वेसनले दिए पनि नदिए पनि है त। ल कहिलेकाहीँ क्वेसनले यो बेस नभन्न सक्छ, त्यस्तो बेस नभनेको बेलामा क्वेसनले यो नभनिदिन सक्छ, यस्तो भन्दैन नि फ्याक्ट्रीको लेबरबाट लिने अफिसको फ्याक्ट्रीबाट लिने है, क्वेसनले नभनिदिन सक्छ। क्वेसनले भन्दैन this question is रङ लेख्नु होला, फेरि उताबाट नआउला this answer is रङ लेख्न, लास्टमा घाटा आफूलाई हुन्छ नि फेरि। ल हामीलाई चाहिएको अफिस ओभरहेड थियो त्यो माथि राख्यौँ र यो अफिस ओभरहेडको खर्च केमा डिपेन्ड छ भन्दा फ्याक्ट्रीमा, त्यो हामीलाई त्यो चाहिँ डिभाइडमा राख्ने बेसलाई चाहिँ ल यो चाहिँ दुइटै ओल्ड, ओल्ड भनेको कस्टबाट है त, कस्ट सिटबाट भन्न खोजेको इन्टु 100, ओल्ड भनेको कस्ट सम्झिनु होला है त। प्रिभियस टाइममा अफिस ओभरहेडहरू नि त, प्रिभियस टाइममा अफिस ओभरहेड भन्दा 35,000 खर्च भएको छ। ल त्यही प्रिभियस टाइममा फ्याक्ट्री कस्ट है, यहाँ ओभरहेड होइन, प्रिभियस टाइममा factory cost 3,50,000। ल यो गर्दा तपाईँको आयो 10%। अब के थाहा भयो भन्दाखेरि यो अफिसभित्रको खर्च चाहिँ तपाईँको फ्याक्ट्री खर्च जति हुन्छ नि, तपाईँको फ्याक्ट्री खर्च जति हुन्छ त्यसैको 10% बराबरको अमाउन्ट हुन्छ भनेको छ। त्यसो भए यो अफिसको खर्च भनेको फ्याक्ट्री कस्टको 10% बराबर हुन्छ। त्यसो भए यहाँनिर के हुन्छ ल 10% अफ के को 10% भन्दा फ्याक्ट्री कस्ट भनेको छ। फ्याक्ट्री कस्ट यसपालि छ 1,75,000, ल 1,75,000 को 10% भनेको 17,500। फेरि खर्च बढ्यो हाम्रो सी। अब सबै खर्च जोडेर सकियो, त्यो भएर यसलाई भन्छ हामी टोटल कस्ट। यो जोड्दा आयो 1,92,500 8 प्रफिट। ल तपाईँले यसरी युनिट दिने यसरी। र एउटा कुरा यसमा के पनि दिन सक्छ भन्दाखेरि हामीलाई के थाहा भयो भने त पहिला पनि मटेरियल 200 परेको थियो प्रिभियस टाइममा बनाउँदा, यसपालि नि मटेरियल 200मै आउँछ भनेको छ। पहिला पनि लेबरले एउटा पिस बनाउँदा 100 लिन्छ भनेको छ, अहिले पनि मटेरियल के अरे लेबरले 100 लिन्छ भनेको छ। रेट के सधैँ सेम हुन्छ भन्ने छैन नि त। कहिलेकाहीँ मार्केटमा जस्तो यसले पहिला 200 लिएको थियो, 200 लिएको थियो भने मार्केट बढिसके आउन सक्छ। मार्केट जस्तो ल 20% बढ्यो भने 200 त पर्यो पर्यो, 200को 20% भने यसरी निकाल्नुपर्छ रेट, 200को 20% भन्ने। ल 200 त लाग्छ नै, प्लस 200को 20%को कति बढ्यो, 40 बढ्यो। अब मटेरियल 240मा पाउँछ, मटेरियलको 20% रेट बढ्यो भनेपछि यहाँ 240 राख्नुहोस् भनेको हैन। पहिला 200मा र मटेरियल पायो भने मार्केटमा फेरि पनि 200मा पाउँछ भन्ने ग्यारेन्टी त छैन नि त हैन। मार्केटमा र मटेरियलको रेट बढाइ हुन्छ। पहिला लेबरले जस्तो यहाँनिर लेबरले हो भने त यहाँ पहिला लेबरले एउटा पिस बनाएको 100 ल्याएर रहेछ, ल लेबरले चाहिँ 30% बढायो अरे। ल अब लेबरको निकाल्दा पहिला 100 लिएको थियो, 100 त लिन्छ नै, प्लस 30 के अरे 30% बढ्यो भने चाहिँ त्यही 100को 30% थपिदिने। 100को 30% भनेको 100 त लिन्छ लिन्छ, प्लस 100को 30% 30 रुपियाँ थप्यो। अब लेबरले 130 लिन्छ भने अब पहिला लेबरले एउटा पिस बनाएको 100 लिन्थ्यो भने अब लेबरले 130 लिन्छ भन्यो भने तपाईँले यहाँनिर 130ले मल्टिप्लाई गर्नुपर्छ है। तर यहाँ के भएको छ भन्दा लेबरले यहाँ कस्ट पनि बढाएको छैन र मटेरियलको मार्केटमा रेट पनि बढाएको छैन। सधैँ त्यही रेटमा मटेरियल मार्केटमा त्यही रेटमा पाउने र लेबरले नि पहिलाकै रेटमा काम गर्छ भन्ने छैन, एउटा त्यो बाँकी छ यसमा। अब प्रफिटको लागि क्वेसनले यहाँनिर के भनेको थियो तपाईँलाई भन्दाखेरि प्रफिट 25% अनि कस्ट भनेको छ नि त, फेरि यहाँ कस्ट भनेको छ। यदि प्रफिट चाहिँ कस्टबाट निकाल, प्रफिट कस्टबाट निकाल भनेको मतलब कस्टलाई 100 मान भनेको, percentage of profit on cost price भनेको कस्टलाई 100 मानिहाल, कस्टबाट निकाल भन्यो भने यो कस्टलाई 100 राख्ने। र प्रफिट कति भनेको छ भन्दा प्रफिट चाहिँ तपाईँको कति छ 25। अनि 100मा सामान बनाएर 100मा सामान बनाएर 25 रुपिस नाफा राख्ने हो भने 125मा लगेर बेच्ने, फ्युचरमा बेच्ने भएको भएर यसलाई टेन्डर प्राइस भन्छ। ल एक्सपेक्टेसन सेल्स। ल त्यसो भए अब 100 त हामीले मान्यौँ। अब प्रफिट निकाल्दाखेरि कि सेल्सको भेल्यु हेर्ने कि त टोटल कस्ट हेर्ने। सेल्सको भेल्यु यहाँ छैन, सेल्सको भेल्यु छैन भनेपछि हामी फेरि पनि टोटल कस्टबाटै निकाल्छौँ। हेर्दाखेरि सबै टोटल कस्ट निकाल्नु परेको छ। ल टोटल कस्टबाट निकाल्ने, ल पर्सेन्टेज प्रफिट अथवा पर्सेन्टेज अफ प्रफिट, ल डिभाइड चाहिँ यहाँ कस्टको अमाउन्ट राखेको भएर पर्सेन्टेज पनि त्यसैकै पर्सेन्टेजले डिभाइड गर्नुपर्छ। यो क्वेसनमा हेर्नुभयो भने टोटल कस्ट भनेर छ 1,92,000, 1,92,500, प्रफिट भनेको छ 25% डिभाइड बाई 100 गर्दाखेरि यहाँनिर ल 1,92,500 खर्च हुनसक्छ। त्यो खर्चको 25% नाफा राख्दाखेरि यसले चाहिँ एक्सपेक्टेसन 48,125 चाहिँ नाफा राख्ने प्लान गर्दैछ। ल यति सामानलाई 48,125 नाफा राखेर 1,92,500 प्लस 48,125 यति गरेर यसले चाहिँ 2,40,625मा चाहिँ फ्युचरमा बेच्ने प्लान गर्दैछ। तपाईँ त्यो मटेरियलमा कन्फ्युजन हुनुहुन्छ, मटेरियलमा यदि कन्फ्युजन हुनुहुन्छ भने यसको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि यो युनिटमा गाह्रो भयो भने अर्को अप्सन हामीलाई के हो भन्दाखेरि युनिटरी मेथडबाट यहाँ 1000 पिस बनाउँदा 2 लाख खर्च लाग्थ्यो र अब यहाँ मटेरियल भनेर यसरी हेडिङ लेख्नु होला यदि तपाईँलाई गाह्रो भइरहेछ, चेन्ज गर्न गाह्रो भइरहेछ भने। ल पहिला मटेरियल तपाईँलाई के दिएको थियो भन्दा 1000 पिस, यसले पहिला 1000 युनिट्स बनाउँदाखेरि, 1000 पिस बनाउँदाखेरि त्यसको लागि 2 लाख बराबरको मटेरियल किनेको हो। यदि त्यही टाइममा 1000 युनिटलाई कति पर्थ्यो ल 1000 युनिट्स गर्दा 2 लाख डिभाइड बाई यो गऱ्यो भने यहाँनिर निकालिने हुन्छ ननिकालिने हुन्छ, 200 पर्छ मटेरियल। ल एउटा पिसलाई 200 पर्छ भनेको, तर हामीले यसपालि त 500 बनाउनु छ, त हाम्रो त 500को चाहिएको, 500 युनिटको लागि 2000 डिभाइड बाई, सरी 2 लाख डिभाइड बाई 1000 इन्टु 500 गर्दा अब 500 पिस बनाउने हो भने 1 लाख खर्च लाग्छ। ए तपाईँले मटेरियलमा लगेर, यो मटेरियलमा लगेर त्यहाँ लगेर 1 लाख लेख्दा हुन्छ। ए यसरी निकालिनु भयो। अब लेबरको निकाल्दाखेरि यदि गाह्रो भएको छ, युनिटेड मेथड सजिलो लाग्छ भने लेबर पहिला कति खर्च? 1 लाख। त्यो 1 लाख खर्च भनेको लेबरले कति पिस बनाउँदा? 1000। ल लेबरले 1000 पिस बनाउँदाखेरि लेबरले 1 लाख पैसा लिएको हो। 1000 पिस बनाउँदा एउटा पिसको कति लिन्छ त? प्रिभियस टाइम कति लिएको भन्दा 1 लाख डिभाइड बाई 1000 गर्दाखेरि तपाईँको लेबरले 100 लिँदो रहेछ एउटा पिस बनाएको। त्यसो भए यसपालि त 500 पिस बनाउँदैछ, हाम्रो त 500 पिसको कस्ट निकाल्नु छ। ल 500 पिस बनाउँदा 1000 ल डिभाइड बाई, सरी 1 लाख डिभाइड बाई 1000 इन्टु 500 गर्दाखेरि यहाँनिर आयो हाम्रो 50,000। तपाईँले यसरी लगेर मटेरियलको ठाउँमा 1 लाख, लेबरको ठाउँमा 50,000 गरिनुहुन्छ युनिटबाट गाह्रो भयो भने त।